जेरो साइडमा 4 इन्चको वाल लगाउने कि 9 इन्चको वाल लगाउने त? विशेष गरी अब ग्राउन्ड फ्लोरको बाहिरी वाल चाहिँ 9 इन्चकै लगाइन्छ। 4 इन्चको लगाउँदा चाहिँ त्यहाँ अब नगरपालिकामा त्यो नक्साको फाइल पनि पास नहुने अथवा चाहिँ सुरक्षाको हिसाबले पनि अब ग्राउन्ड फ्लोरकै वाल चाहिँ 9 इन्चको लगाउँदा उपयुक्त हुन्छ। तर अब माथिल्लो तलाहरूमा चाहिँ 4 इन्चको लगाउँदा पनि हुन्छ, किनकि अब 4 इन्चको वाल लगाउँदा चाहिँ त्यहाँ अब मेटेरियलहरू कम लागेर चाहिँ खर्च पनि कम लाग्छ। त्यसै गरी अब त्यहाँ चाहिँ घरमा आउने लोड पनि कम हुन्छ र त्यसै गरी अब माथिल्लो तलाहरूमा चाहिँ केही अब अलिकति भए पनि कोठाको साइजहरू चाहिँ बढ्छ। त्यसैले अब ओभरअल रूपमा भन्दा चाहिँ ग्राउन्ड फ्लोरमा 9 इन्चकै वाल लगाउँदा हुन्छ बाहिरी वालहरू र त्यसै गरी अब माथिल्लो तलाहरूमा चाहिँ 4 इन्चको लगाउँदा हुन्छ। र अब धेरैजनाको अलिकति भ्रम बनेको चाहिँ 4 इन्चको वालबाट सिपेज हुन सक्छ भन्ने हुन्छ, तर अब 9 इन्चको वालमा चाहिँ सिपेज नहुने, कम हुने अथवा 4 इन्चको वालमा चाहिँ सिपेज हुने भन्ने यस्तो चाहिँ हुँदैन। यो चाहिँ अब भ्रम हो। सिपेज हुन नदिनको लागि चाहिँ प्रपरली त्यहाँ अब वाटर प्रुफिङ गर्नुपर्ने हुन्छ। अझ यस्तो जेरो साइडमा चाहिँ त्यहाँ अब राम्रोसँग चाहिँ पोलिमर कोटिङ गर्यो भने चाहिँ त्यहाँबाट हुन सक्ने सिपेजलाई बचाउन सकिन्छ। र त्यसै गरी अब बाहिरी वालहरू 4 इन्चको लगाउँदा चाहिँ क्र्याक आउने जोखिम हुन्छ भन्ने पनि भ्रम हुन्छ। तर अब हाम्रो फ्रेम स्ट्रक्चरमा जहाँ बिम पिल्लरहरू हुन्छन् यस्तोमा चाहिँ लोडहरू भनेको सम्पूर्ण ती स्ट्रक्चरल मेम्बरले नै लिने हुँदा चाहिँ वालमा त्यस्तो क्र्याक आउने भन्ने पनि हुँदैन। र त्यसै गरी अब अघि भने जस्तै सिपेजको भ्रमले गर्दा चाहिँ विशेष गरी अब यो पोखरा जहाँ चाहिँ अत्याधिक पानी परिराखेको हुन्छ यस्तो ठाउँमा चाहिँ अब जुन त्यो जेरो साइड हुन्छ अथवा छिमेकीसँग टाँसेर बनाएको एउटा साइडमा चाहिँ त्यहाँ अब सेयर वाल लगाउने अथवा कङ्क्रिटको वाल लगाउने यस्तो गरेको देखिन्छ, जुन चाहिँ एकदमै गलत प्र्याक्टिस हो। अझ यो सेयर वाल पनि स्ट्रक्चरल एनालाइसिस नगरी पछि निर्माण गर्ने बेलामा चाहिँ लगाइन्छ, जसले गर्दा अब एकतिर मात्र त्यसरी सेयर वाल लगाउँदा चाहिँ घरको एकतिरको लोड चाहिँ धेरै हुन्छ, जसले गर्दा अब त्यस्तोमा चाहिँ डिफ्रेन्सियल सेटलमेन्ट आएर चाहिँ पछि अब दीर्घकालीन रूपमा चाहिँ त्यहाँ घरमा चाहिँ क्र्याकहरू आउने अथवा एकतिर ढल्किने, त्यसै गरी अब भूकम्पको समयमा पनि त्यस्तोमा चाहिँ अझ बढी जोखिम हुने समस्या हुन्छ। त्यसरी अब टेक्निकल्ली अथवा इन्जिनियरिङ हिसाबले चाहिँ स्ट्रक्चरल एनालाइसिस नगरी एक साइडमा मात्र यो सेयर वाल लगाउनु चाहिँ तपाईँको घरको लागि झन् धेरै जोखिम हुन्छ। त्यसैले अब तपाईँले घर बनाउँदा पनि यस्तो गलत प्र्याक्टिस गरिँदैछ भने चाहिँ त्यहाँ अब तपाईँले पक्कै पनि प्रश्न उठाउनु होला। र अब त्यसैले अन्त्यमा चाहिँ तपाईँले अब ग्राउन्ड फ्लोरको बाहिरी वालहरू चाहिँ 9 इन्चको र माथिल्लो तलाहरूको चाहिँ बाहिरी वालहरू पनि 4 इन्चको लगाउँदा चाहिँ त्यस्तो कुनै पनि खालको जोखिम हुँदैन। यही अनुसार नै कुनै पनि खालको भ्रममा नपरी तपाईँले घर निर्माण गर्न सक्नुहुन्छ।